तराई माहुरी चले पहाडले छेक्नु पर्छ, पहाडमा जाडो भए तराईले सेक्नु पर्छ। प्रणाम भाउजू, कता जान लाग्नु भएछ?
ए जोगेन्द्र बाबु, म त पर साक्षर टोलमा हिँडेकी नि।
तपाईँ र मैले पोहोर नै प्रौढ शिक्षा पढिसकेको होइन र? अब प्रौढ शिक्षा आउँदैन भनेर भन्थे नि परिचालक बहनले।
हो जोगेन्द्र बाबु, यो प्रौढ शिक्षा चाहिँ नआउने रहेछ, तर प्रौढ शिक्षा पढिसकेका तपाईँ हामी जस्ता मान्छेले पढेको कुरा नबिर्स्युन् भनेर यो निरन्तर शिक्षा आएको रहेछ नि। म हौ त्यही कक्षा पढ्न हिँडेकी।
हामी पनि प्रौढ कक्षा पढेको मान्छे, हामीलाई पनि निरन्तर शिक्षा त चाहिहाल्यो नि हजुर।
अनि
ल दुवैजना जाउँ, जाउँ भाउजू जाउँ।
प्रौढ कक्षा पढेका हामीहरू सबैले सामुदायिक अध्ययन केन्द्रमा गएर निरन्तर शिक्षा लिई देशको असल र सक्षम नागरिक बनौँ। नेपाल सरकार, शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा केन्द्र, युनेस्को, काठमाडौँ।
नमस्कार, कार्यक्रम सहयात्राबाट म चन्दा घिमिरे। शिक्षा विकासको मेरुदण्ड हो। शिक्षित समुदाय बिना मुलुकको समग्र विकासको परिकल्पना गर्न सकिँदैन। राज्यले शिक्षित नागरिक तयार गर्नका लागि वार्षिक बजेटको ठूलो हिस्सा खर्चिने गरेको छ। आज हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा नेपालको साक्षरताको बारेमा छलफल गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्र, युनेस्को नेपाल तथा चन्दा प्रोडक्सनको सहकार्यमा आयोजना गरिएको हो।
यहाँ चाहिँ जहिले पनि राष्ट्रको कुरा गरिन्छ कि त्यो राष्ट्रभित्र व्यक्ति हराउँदो रहेछ।
नेपालमा जुन ढङ्गले साक्षरता अभियान र मिसनहरू जुन चले त्यो चाहिँ अभियान मिसनको रूपमा चल्न सकेन, त्यो एउटा कार्यक्रमको रूपमा चले जस्तो लागेको छ मलाई।
हाम्रो चाहिँ तपाईँको कहिलेकाहीँ गैर लक्षित समूह भएको कारणले निरक्षरहरू देखिन सके।
यो अभियानले कति चाहिँ प्रभावकारी भएको छ यसको चाहिँ तथ्याङ्क चाहिँ म यहाँहरू अगाडि बस्नेलाई तथ्याङ्कै म माग्न चाहन्छु।
आज कपाल खौर्यो, भोलि चाहिँ पलाउँछ नि कपाल। यो निरक्षरता पनि त्यस्तै हो। त्यसकारण यसलाई त्यत्रो माथि आपत्ति मान्नुपर्ने कुनै कारणै छैन। हामी त्यो हिसाबले गइरहेका छौँ र अहिले हामी यो वर्ष साक्षरता कक्षा सञ्चालन गर्दा 17,45,334 जना मान्छेलाई साक्षर गराउने गरी हामी बाँकी रहेकालाई लिएर गएका थियौँ। हरेक वर्ष विगतको वर्षको हाम्रो अनुभवलाई हेर्ने हो भने हामी 80% उपलब्धि हासिल गरेका छौँ। त्यसो भन्नुको मतलब केही मान्छेहरू बाँकी छन्। अब यी बाँकीलाई छाड्ने राज्यले के गर्ने भन्ने कुरा आयो, राज्यले छोड्दैन, यिनीहरूको बारेमा राज्य गैर जिम्मेवार बन्न सक्दैन। त्यसकारण अब हामी अघि पनि थुप्रै प्रश्नहरू आएका छन्, निरन्तर शिक्षाका कार्यक्रम लिएर जान्छौँ। एक त शिक्षा मान्छेले जन्मेदेखि कोर्कोदेखि चितासम्म मान्छेले सिकिरहन्छ, त्यसैले शिक्षालाई हामी जीवन पर्यन्त शिक्षा भन्यौँ। अब जीवन पर्यन्त शिक्षाको बाटो जान्छौँ। नवसाक्षरहरूलाई विगतमा यहाँहरूले भनेको कुरा साँचो, हामीले गऱ्यौँ के भने लाखजना मान्छेलाई नवसाक्षर बनाएर साक्षरताको आधारभूत कुरा सिकायौँ, हजारजना मान्छेलाई 5,000 10,000लाई चाहिँ साक्षरोत्तर दियौँ। त्यसैले गर्दा यो स्थिति दोहोरियो। अब हामीले त्यसबाट के पाठ सिक्यौँ भने अब निरन्तर शिक्षाका कार्यक्रम लिएर जानुपर्छ, यसको पुनरावृत्ति हुँदैन, मान्छे बारम्बार आधारभूत साक्षरताको कक्षामा आउँदैन। त्यो नआउनको लागि हामीले के सोच्यौँ भने अब निरन्तर शिक्षाका कार्यक्रम लिएर जान्छौँ, जसभित्र हामी दुई तिनवटा लेभल गर्छौँ। जो हिजो विविध कारणले साक्षरताको कक्षामा आउनबाट चुके, मौका पाएनन्, राज्यले एड्रेस गर्न सकेन, उनीहरूलाई हामी लेभल 1 मा राख्छौँ। जो नवसाक्षर भएका छन्, यो 78 लाख मान्छेहरू जो नवसाक्षर भएका छन्, उनीहरूलाई हामी साक्षरोत्तर भनेर जान्छौँ। यही वर्षदेखि चाहिँ हामी 4 महिने कार्यक्रम त्यसलाई लग्यौँ र निरन्तर शिक्षाको अर्को 4 महिनालाई थपेर फेरि 8 महिना पुर्याउने हिसाबले पनि लगेका छौँ र यसलाई हामी क्रमशः अलिक लामो समय पुर्याउनु पर्नेछ। सरकार प्रयत्नशील छ, यहाँहरूले उठाएका नीतिगत कुराप्रति सरकार चिन्तित छ, यसलाई एड्रेस गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हस् हस् बाबुरामजी, म प्राज्ञ सुसनजीकोमा आएँ। सहभागीबाट आएका र बाबुरामजीको तर्क त तपाईँले सुनि नै हाल्नुभयो होइन? अब तपाईँ एउटा विज्ञको हिसाबले, शिक्षाविदको हिसाबले अबको नेपालको शिक्षाको मोडालिटी चाहिँ कस्तो बनाउनु पर्ला?
नेउपानेजीले चाहिँ एउटा एकदमै राम्रो कुरा उठाउनु भएको थियो, यो अभियानमा विद्यार्थी किन नलगाउने भन्ने कुरा। सिद्धान्त त त्यो एकदमै हुने कुरा हो, किनभने हामीले एनडिएस गरेकै थियो नि। एनडिएस त एकदमै राम्रो सफल कार्यक्रम हो नि। त्यो बेलामा जाने धेरैजसो एनडिएसको साथीहरूले चाहिँ नि स्कुलमा राम्रोसँग छाप छोडेर आउनु भएको हो। अनि अर्को कुरो यो साक्षरताको कुरा गर्दाखेरि यो साक्षरताकोलाई यसरी अहिले हामीले जुन साक्षरता अभियान भनेर छुट्याएर हेऱ्यौँ नि, यो आइसोलेसनमा यसलाई एक्लै राखेर हेर्न मिल्दैन। यसको सम्बन्ध औपचारिकसँग छ, अलिअलि हाम्रो बाबुराम सरले भन्नुभयो, र समग्र अनौपचारिक शिक्षा पद्धतिको संस्थागत स्वरूप के हुने, अब अहिलेसम्म मेरो अनुभवमा के छ भने शिक्षा मन्त्रालयको माथिल्लै तहको साथीहरू पनि अनौपचारिक शिक्षा चाहिँ नि एउटा सशक्त माध्यम हो यो साक्षर अथवा शिक्षित समाज निर्माण गर्न र आजीवन सिकाइ, जीवन पर्यन्त लाइफ लङ लर्निङ भन्छौँ नि, आजीवन सिकाइको निम्ति अनौपचारिक एउटा माध्यम भन्ने कुरामा अहिले पनि म त्यति विश्वस्त भए जस्तो बुझ्दिनँ। उहाँहरू त्यति कन्भिन्सै हुनुहुन्न। त्यो कन्भिन्स नभएकै कारणले अनौपचारिक शिक्षाको तपाईँहरूले संरचना हेर्नुभयो भने त्यो संरचना नै तलसम्म जसरी विद्यालयको जान्छ त्यो जाँदैन। हामीले चाहिँ नि सामुदायिक अध्ययन केन्द्र भनेर बनायौँ, त्यो राम्रो माध्यम हो भनेर अर्थ मन्त्रालयले शुद्ध रेगुलर होइन सर 50,000 दिँदाखेरि पनि शिक्षा मन्त्रालयले त्यति बाई गरेको छैन, त्यसलाई ऊ कन्भिन्स छैन। उहाँहरूको के छ एकोहोरो भने आफ्नो आफ्नो यो हुन त स्कुलिङ भन्छन्, औपचारिकबाट आएपछि औपचारिकबाट मात्रै सबै थोक हुन्छ भने अबको दुनियाँमा औपचारिकबाट मात्रै हुनेवाला छैन। युनिभर्सिटी जाने कलेज जाने मान्छे नै कम हुन थालिसके, किनभने सबै विद्युतीय अनलाइनबाट पढ्न पाइन्छ, काम गरी गरी पढ्न पाइन्छ, किन जाने? अनि तपाईँहरूले हेर्नुभयो होला, मैले कति याद गर्छु, विदेश जाने केटाकेटीहरू एकदमै कम उमेरका केटाकेटी गइरहेछन्, त्यो अध्यागमनको पूर्जा सार्न सक्दैनन्। पढाएको छैन भने न 5-6 क्लास त पढ्या हो भनेर भन्छन् केटाकेटीहरू। त्यो यो फङ्सनल लिट्रेसी भन्छन् नि, त्यो नै भएन। त्यहाँ त पढ्ने कुनै एउटा पढ्न पाउने मान्छेले चाहेको चिज सिक्न जान पाउने एउटा त्यस्तो संरचना र माध्यम त्यहाँ छ भनेदेखि हामीले अभियान पनि चाहिँदैन नि।
हस्, धन्यवाद प्राज्ञज्यू। अब म पन्तजीकोमा फेरि आएँ। तपाईँ त लामो समयदेखि साक्षर अभियानलाई नजिकबाट निहालिरहनु भएको छ होइन? अब हालसम्मको यो अभियानलाई सफल मान्न सकिन्छ? यहाँ फ्लोरबाट पनि तपाईँका अगाडि पनि प्रश्नहरू खडा भएका छन्।
धन्यवाद चन्दाजी। अब जहाँसम्म युनेस्को प्रोग्रामको कुरा छ, नेपालका सन्दर्भमा भन्नुहुन्छ भने हामीले चाहिँ साक्षरतामा निश्चित रूपमा यो साक्षर नेपाल अभियानसँगै र त्योभन्दा पहिले नेपालमा साक्षरतालाई कसरी चाहिँ सूचनाले भन्नुभएको थियो त्यसलाई स्तरीकरण गर्न सकिन्छ भनेर चाहिँ युनेस्को लागेको हो। र विश्वव्यापी रूपमा तपाईँहरू भन्नुहुन्छ भने 2015 पछि 2030 सम्मको चाहिँ शिक्षाको चाहिँ एजेन्डा चाहिँ तय भएको छ। त्यसैले अब चाहिँ यो अर्को हाम्रो केदार सरले चाहिँ उठाउनु भएको अभियान के हो भन्ने कुरामा चाहिँ निश्चित रूपमा भन्यो भने युनेस्को अथवा युनेस्को भन्दाखेरि ग्लोबल विश्वव्यापी रूपमा शिक्षाको चाहिँ तपाईँ स्तरको रूपमा हेर्नुहुन्छ भने नेपालको शिक्षा जो 62 पछि आएको अभियान क्याम्पेन, जेसुकै शब्द क्याम्पेन मिसन दुईवटा नामबाट आएको छ वास्तवमा होइन, सघन साक्षरता कार्यक्रम र साक्षर नेपाल अभियानको नाममा आएको छ। त्यसलाई त्यो नाम जे छ त्यो नाम अनुसारको कामको हिसाबले त्यसलाई त्यो नाम अनुसार हो भनेर भन्न सकिँदैन वास्तवमा। इन्ट्रेस्टिङ तथ्याङ्क दिनुभयो बाबुराम सरले चाहिँ 7.8 मिलियन 78 लाख हुँदै तपाईँ 4 वर्षमा चाहिँ 17 लाखमा, पोहोर सालको तथ्याङ्क 17 लाखमा 17 लाखको पनि 83% त भइ नै सक्यो भने बाँकी तपाईँको 2-3 लाख मात्रै बाँकी छ। अब त म अहिले पनि भन्छु कि 15 वर्षदेखि 60 वर्षका मात्रै पनि यदि 2-3 लाख मात्रै पनि मात्रै यदि साक्षर हुन बाँकी हो अथवा सिम्पली नाम लेख्न मात्रै सक्नमा पनि बाँकी हो भने त्यो ग्रेट अचिभमेन्ट हो। हेर्नुहोस्, विश्वव्यापी रूपमा साक्षरता, यो साक्षरता र अनौपचारिक शिक्षालाई अलिकति फरक गरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ म्याडमले अनौपचारिक शिक्षाको कुरा गर्नुभयो। यो साक्षरता भनेको अनौपचारिक शिक्षाभित्र एउटा component, one and only component हो। यसका यस्ता धेरै अवयवहरू हुन्छन् अनौपचारिक शिक्षाभित्र। त्यसैले हामी साक्षरताका बारेमा बहस गर्दा भएर साक्षरताको कुरा गर्नुहुन्छ भने 2000मा जुन विश्वको चाहिँ निरक्षरताको दर थियो त्यो निरक्षरताको दर 2015मा आएर आइपुग्दाखेरि 2012को तथ्याङ्क र 2015को प्रोजेक्टेड तथ्याङ्कको आधारमा चाहिँ होइन त्यो 23%ले मात्रै घटेको छ, 23%ले। त्यो सन्दर्भमा भने नेपालको चाहिँ साक्षरता दर 48बाट चाहिँ 62मा आएको छ। त्यो बेलाको तथ्याङ्क हेऱ्यो भने अहिलेको तथ्याङ्क गर्दाखेरि त्यो 62बाट झन्डै 70-72मा गएको देखिन्छ। त्यो भने नेपाल त विश्व मानचित्रमा त नराम्रो छैन नि प्रगतिको साथले, तथ्याङ्क बोल्ने हो नि। म अहिले पनि के भन्छु भने वास्तवमा यो मिडियामा आएको कुरा जसले भन्नु पनि च्यालेन्ज गरे होइन, त्यो अवसर दिएको भन्छु म। अब उहाँहरूले कसरी बुझ्नुहुन्छ सरकारको साथीहरूले, त्यो त अवसर दिएको हो वास्तवमा, त्यहाँभित्र पस्नुहोस् भनेको हो। किन प्रशस्त चाहिँ त्यसको जस्टिफिकेसन छ कि उहाँसँग के छ भन्दाखेरि एउटा त 15देखि 60 मात्रै हो एज ब्राकेट भनेको। त दुनियाँमा कहीँ पनि हामी 100% गरेको छ, दुनियाँमा सबै पूर्ण साक्षर देश दुनियाँमा कुनै पनि छैन, कुनै छ भने भन्नुहोस् मलाई कहाँ छ। एउटा ग्लोबल मोनिटरिङ रिपोर्टको दृष्टान्त दिन्छु तपाईँलाई। गत वर्षको चाहिँ विश्व उठ्यो के भने जर्मनी विश्वको सबभन्दा विकसित देशमध्येको एउटा हो होइन। एजुकेसनको इन्डेक्समा हेर्नु भने पिसाको स्टडी भन्छ, त्यो विश्वव्यापी रूपमा गर्ने एउटा अध्ययन हुन्छ, त्यो एउटा एसेसमेन्ट। त्यसमा चाहिँ जर्मनीले दुई पटक चाहिँ यसमा हाइएस्ट स्कोर गरेको कन्ट्री हो। र लास्ट इयरको चाहिँ ग्लोबल मोनिटरिङ 12% चाहिँ 12 कक्षा पास गरेका विद्यार्थीहरूले जागिरको लागि भर्नुपर्ने फर्म भर्छ। अब हेर्नुपर्ने के अनौपचारिक भन्दाखेरि हामीले साक्षर बनाएका मान्छेहरूले ब्याङ्कमा गएर आफ्नो चेकमा ल्याप चेक ठाउँमा दस्तखत गरेका छ कि छैनन्, त्यो हेर्न खोजेको हो भने होइन। अस्पतालमा गएर महिलाहरूले बिरामी जाँच्ने कोठा भन्ने पढ्न जानेका छन् कि छैनन्, त्यति हेरौँ। धेरै एक्सपेक्टेसन किन गर्ने भने त्यसले के खोजेको त्यति हामीले गऱ्यौँ भने चाहिँ त्यो होला कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद पञ्चजी। अब म जिल्ला शिक्षा अधिकारीजीकोमा आएँ। यहाँ फ्लोरबाट पनि तपाईँसँग पनि प्रश्नहरू आएका छन्। तपाईँको संयन्त्रले चाहिँ अनुगमन गरेको देखिएन भन्ने खालका कुराहरू पनि आए होइन, र साक्षर भएको भेटिएन भन्ने कुरा पनि आए। यो कार्यान्वयनमा देखिएका कठिनाइहरू के हुन्?
यो 1 अरब रुपियाँ साक्षरता निरक्षरताको नामावली सङ्कलन गर्ने, को को छौ भन्दै खोज्दै जाने, नामावली त आइहाल्छ, कहीँ सिएलसीले लिएर आउँछ, कहीँ गाविसले लिएर आउँछ, कहीँ चाहिँ तपाईँको स्कुलले लिएर आउँछ, अनि नामावली आएको आधारमा हामीले पैसा बाँड्दै जाने, साक्षरता कक्षा चल्दै जाने अमुक ठाउँहरूमा यतिजनालाई साक्षरता कक्षा भनेर चल्यो भनेर रिपोर्ट पनि गर्ने, अनि त्यतिकैमा वर्ष गुजारा गर्ने गरेको भए आज तपाईँका नजरमा तपाईँले आज नेपालको नयाँ पहिचान पाउनुहुन्थ्यो। आज यतिवटा जिल्लाहरू पूर्ण साक्षर जिल्ला भए भनेर यो पहिचान प्राप्त गर्न सक्थ्यौँ, अथवा होइन ल पहिचानसँग पनि हामीलाई कुनै मतलब भएन रे एकैछिन भने फेरि अर्को वर्षको 1 अरब पैसा हामी फेरि के गर्थ्यौँ त भन्दाखेरि ए कति छन् लौ न तपाईँका निरक्षरको नामावली भन्थ्यौँ, सङ्कलन गर्थ्यौँ, तिनी नामावलीमा का आधारमा हामी रुपियाँ बाँड्थ्यौँ, त्यहाँ काम हुन्थ्यो, साक्षरता कक्षा चलेजी पनि हुन्थ्यो, यो काम निरन्तर चल्थ्यो, अखण्ड चल्थ्यो, सयौँ वर्षसम्म चलिरहन्थ्यो। यो हाम्रा आम नेपाली नागरिकको आजको आवश्यकता हो, नेपालको आवश्यकता हो। नेपाली समुदायले का लागि जो प्राप्त भएको यो बडो कठोर परिश्रमका साथ प्राप्त भएको यो रिसोर्स यसरी नै खर्च गर्नु भन्ने हो। शिक्षा मन्त्रालयबाट यही अपेक्षा हो, मलाई लाग्दैन यस्तो। त्यस कारणले शिक्षा मन्त्रालयले बडो जिम्मेवारीका साथ आज हामी जति काम गर्छौँ त्यो गरे जति काम कम्प्लिट गरौँ। एउटा यो साक्षरता भन्ने सानो अभियान हो, सानो कम्पोनेन्ट हो, यो कम्पोनेन्ट पनि शिक्षाका लागि महत्त्वपूर्ण हुन्छ। यो नागरिक जो आजसम्म तपाईँको प्रौढ निरक्षर रहेका छन्, यो नागरिकलाई यतिको शिक्षा चाहिँ हामीले दिदियौँ भने यो चाहिँ भोलि गएर कहीँ न कहीँ माथिल्लो तहको औपचारिक शिक्षासँग जीवनको गुणस्तर बढाउनको लागि कामयाबी हुन्छ भनेर हामी आज लागेको। त्यस कारणले गर्दाखेरि हामीलाई शिक्षा मन्त्रालयले गरेको काम तपाईँ हामीले मात्रै होइन, संसारले प्रशंसा गर्नुपर्ने विषय के हो भने हामी जति खर्च गर्छौँ 10 जनालाई साक्षर गराएर रु 100 खर्च गर्छौँ र त्यो 10 जनालाई फेरि हामी खर्च गरिदिनु भनेको। ललितपुर जिल्लामा मानौ 10 जना थिए, मैले अघि भने 4,68,000 जनता थिए, नागरिक थिए। ती नागरिकमध्ये तपाईँको निरक्षर नागरिक पहिचान गऱ्यौँ, निरक्षरका लागि आजसम्म तपाईँको लगानी गऱ्यौँ र पछिल्लो समयमा हामीले बाबुराम सरले भने 68 सालदेखि 68को जनगणनाबाट आयो, 67को हाम्रो तपाईँको आन्तरिक के अरे सर्वेक्षण थियो, त्योबाट आएर हामीले आइडेन्टिफाई गऱ्यौँ निरक्षर जनसङ्ख्या कति हो। मानौ चाहिँ ललितपुरमा चाहिँ के भन्दाखेरि 32,000 देखिएको थियो। 32,000 निरक्षर जनसङ्ख्या तपाईँको 67 साल उपरान्त देखिएको जनसङ्ख्यालाई हामीले लक गऱ्यौँ। यति निरक्षरलाई हामीले यति वर्षमा सक्छौँ भनेर खोज्यौँ, सक्यौँ र त्यो कुरा हामीले पर्दाफास गऱ्यौँ। बाहिर दुनियाँलाई सार्वजनिक रूपमा तपाईँको चाहिँ साक्षरता पूर्ण साक्षर ललितपुर घोषणा गऱ्यौँ। कसैको चुनौती छ भने लिएर आउनुहोस् पनि भन्यौँ। एक वर्ष भयो मैले अघि भने एकजना व्यक्ति म कहाँ आउनुभयो कुनै माध्यमबाट, त्यो पनि नभए कसैबाट चुनौती आएको छैन। यदि हामीले यो यात्रालाई हमेसा 3 महिनाको सिद्धो है भनेनौँ भने त ऊ भोलि पनि 3 महिना, पर्सि पनि 3 महिना, लगानी पनि त्यही 3 महिनामा हुने भयो र त्यो तपाईँको निरक्षरता साक्षरता कक्षा पनि त्यही व्यक्तिहरूमा मात्रै हुने भयो निरन्तर पछिसम्म पनि। यसो गर्दाखेरि नागरिकप्रति न्याय हुँदैन। त्यस कारणले हामीले बुझ्नुपर्ने र हामी आम देशवासीलाई म बुझाउन चाहन्छु, शिक्षा मन्त्रालय अनौपचारिक शिक्षाले जिल्ला शिक्षा कार्यालयले गर्न के खोजेको त भन्दाखेरि हाम्रा नागरिक अघि बाबुराम सरले भनेको जस्तो 51 लाख नागरिक निरक्षर ठहरे, तिनलाई 3 महिनाको कक्षा चलाउँछौँ भनेको हो। चलाउँदै आएका छौँ, सक्न लागेका छौँ र त्यो सकेपछि हामी भन्छौँ कि पूर्ण साक्षर भयो त्यो जिल्ला भनेर नवसाक्षरलाई हामीले लेभल 2 को एजुकेसनमा प्रवेश गराउन चाहन्छौँ भनेको हो पहिलो कुरा। दोस्रो कुरा, फेरि त्यही आधारभूत साक्षरताका नाममा विगत 67 सालदेखि गर्दै आएका पनि छौँ र लगानी दुरुपयोग गर्दैनौँ। हामी लेभल 2 को एजुकेसनमा गएर लगानी गर्छौँ र नागरिकलाई न्याय दिन्छौँ, माथिल्लो स्तरको शिक्षा दिन्छौँ, यति भनेको। यो कुरामा कहाँ गडबडी छ यो आम नागरिकहरूलाई बुझाइदिनु पर्यो यहाँहरूले पनि, र हामी सबैले यो कुरा तपाईँको प्रश्न रूपमा बुझ्न पनि पर्छ।
हस् हस् हस्
र अर्को पक्षमा म गएँ, एउटा सानो कुरा तपाईँलाई मैले प्रश्न पार्नुपर्ने भएको छ, त्यो के हो त भन्दाखेरि अभियानमा को को सहभागी भए? म जिल्ला शिक्षा अधिकारी, मैले अघि भने यो साक्षरता अभियान कसरी कन्क्लुड हुन्छ संसारमा, मैले नेपालमा मात्रै भन्दै छैन, संसारमा साक्षरता अभियानलाई कसरी कन्क्लुड गर्ने, कसरी विसर्जन गर्ने भन्ने दुविधा छ धेरै ठाउँमा, विभिन्न अभ्यास छन्।
त्यो दुविधाका बिचमा यसरी कन्क्लुड हुन्छ भनेर पूर्ण साक्षर जिल्ला घोषणा हुन्छ। जब सम्पूर्ण निरक्षरहरूलाई साक्षरता कक्षा सञ्चालन गरिसकेपछि त्यो उपाधि दिएपछि पूर्ण साक्षर जिल्ला भनेर अङ्कित गर्न सकिन्छ, घोषणा गर्न सकिन्छ र त्यहाँबाट आएका चुनौतीहरूलाई तत्कालै सम्बोधन गर्न सकिन्छ भनेर त्यो दृष्टान्त देखाउने मान्छे पनि म। को आर्मी, को पुलिस, को गाविस, को स्कुल, को विद्यार्थी, को सिएलसी, को समुदाय, कोही छुटेकै छैन। कोही छुट्यो भने त मैले कसरी घोषणा गर्न सक्छु? यहाँ यो कसरी सम्पन्न हुन्छ? यत्रो कक्षा 32,000 तपाईँको ललितपुर जिल्लामा विगत 3 वर्ष 4 वर्षको दरमियानमा कसरी यो काम सम्पन्न हुन सक्छ? कहीँ कल्पना गर्न सक्नुहुन्छ? यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू विश्वास गरिदिनुहोस्, बुझिदिनुहोस्, नेपालमा आम जनसमुदाय यहाँ सहभागी बनेको छ, त्यसका आधारमा यो काम सम्पन्न भएको छ। त्यस कारणले यो साँच्चीको अभियान हो, महाअभियान हो, यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गरौँ, त्यही नै हाम्रा नागरिकहरूप्रतिको न्याय हुनेछ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सापकोटाजी।
अगाडि बढौँ।
तराईमा हुरी चले पहाडले छेक्नु पर्छ, पहाडमा जाडो भए तराईले सेक्नु पर्छ। प्रणाम भाउजू, कता जान लाग्नु भएछ?
ए जोगेन्द्र बाबु, म त पर साक्षर टोलमा हिँडेकी नि।
तपाईँ र मैले पोहोर ने प्रौढ शिक्षा पढिसकेको होइन र अब प्रौढ शिक्षा आउँदैन भनेर भन्थे नि परिचालक बहनले।
हो जोगेन्द्र बाबु, यो प्रौढ शिक्षा चाहिँ नआउने रहेछ, तर प्रौढ शिक्षा पढिसकेका तपाईँ हामी जस्ता मान्छेले पढेको कुरा नबिर्स्युन् भनेर यो निरन्तर शिक्षा आएको रहेछ नि। म हौ त्यही कक्षा पढ्न हिँडेकी।
हामी पनि प्रौढ कक्षा पढेको मान्छे, हामीलाई पनि निरन्तर शिक्षा त चाहिहाल्यो नि हजुर।
अनि जाउँ।
ल दुवैजना जाउँ, जाउँ भाउजू जाउँ।
प्रौढ कक्षा पढेका हामीहरू सबैले सामुदायिक अध्ययन केन्द्रमा गएर निरन्तर शिक्षा लिई देशको असल र सक्षम नागरिक बनौँ। नेपाल सरकार, शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा केन्द्र, युनेस्को, काठमाडौँ।
बाबुरामजी, साक्षरता नेपाल अभियान जुन हालसम्म जम्मा 18वटा जिल्लामा घोषणा गरियो होइन, 75 जिल्लामध्ये 18 जिल्लामा घोषणा हुँदैन, यसलाई सफल अभियान मान्न सकिन्छ त? सबै जिल्लामा घोषणा हुन नसक्नुको कारण चाहिँ के हो?
हजुर, धन्यवाद। पहिलो कुरा त यो घोषणा भन्ने कुरा हामीले नेपालमा सुरु गरे हो। मैले थाहा पाएको साक्षरताको इतिहासमा सबैभन्दा राम्रो भयो भनेर मैले दक्षिण एसियामा देखेको चाहिँ भारतको केरलामा राज्यले गरे। 93% उपलब्धि भएपछि त्यहाँ टोटल लिटरेसी क्याम्पेन भनेर चलाएको थियो। 93% पुगेपछि घोषणा गरेको छ। हामीले त्योभन्दा अगाडि बढेर 95% पुगेपछि मात्रै घोषणा गर्न पाउँछौँ भनेको छौँ।
तर चालु आर्थिक वर्षबाट त यो साक्षरता कार्यक्रमलाई त हटाइयो नि त, यो चाहिँ यसलाई चाहिँ
एकैछिन, होइन होइन होइन, त्यो होइन, यसरी नबुझौँ, यो बुझाइ गलत हो। साक्षरता कार्यक्रम हामीले ठ्याक्कै हटाएकै होइन। आधारभूत साक्षरता भनेर जुन भन्यौँ, अभियान जुन भन्यौँ, त्यही अभियानका नाउँमा बारम्बार दोहोऱ्याएर राष्ट्रको ढुकुरी बर्बाद गरिरहने मलाई लाग्छ आम जनताको कुरा त्यो होइन, चाहना त्यो होइन। हामीले कुरा बुझाउन सकेनौँ होला। केही आधारभूत कुराहरू छन् जुन कुरा बुझ्नै पर्ने छन्, म यहाँ सेयर गर्छु। एउटा कुरा के चाहिँ हो भने बुझ्न जरुरी छ भने साक्षरतामा 95% पुगेपछि घोषणा गर्ने कुरा गऱ्यौँ, 94.9% पुगेको त हामी त हिसाबै गर्दा रहन्छौँ। 94.9% उपलब्धि हो कि होइन? अब यहाँले भनेको प्रश्नमा जान्छु। हो, अब बाँकी जिल्लाहरू निरन्तर रूपमा हामी अभियानमा लागिरहेका छौँ। घोषणा नहुनु भनेको काम नभएको होइन, 95को सेरोफेरोमा पुगेका छौँ। सन् 2000मा हामीले भनेको चाहिँ त्यति बेला भएको प्रौढ साक्षरताको 50% थप्ने भनेको। सन् 2000मा 50% मान्छे मात्रै प्रौढ साक्षर थिए। हामीले 2015 भनेको अबको 3-4 महिनापछि पुर्याउनु पर्ने राज्यको कबुल कति हो भने 75%। हामी त 95% पुर्याउने कुरा गरेका छौँ। यसलाई नबुझ्ने। अर्को साक्षरतामा अलिकति फरक बुझाइ कहाँनिर भइदियो भने नि, एउटा कुरा त यहाँले भने जस्तै गरेर हामीले ट्र्याक खोल्ने कुरा गऱ्यौँ। अहिले पहिला अवसर अनि त्यसपछि पो गुणस्तर हो त। अवसरै नपाउने मान्छे सबै नागरिकलाई अवसर दिनु पर्यो। अब हामी गुणस्तरमा केन्द्रित गर्छौँ। राज्यको काम अवसर दिने हो। हो, राज्यको जिम्मेवारी के हो भने अहिले अपाङ्गको पनि कुरा उठ्यो, विशेष मान्छेहरूको कुरा छ जसको 2 घन्टाको साक्षरताको कक्षामा जाँदा चुलो बल्दैन, त्यसको बारेमा राज्यले सोच्नुपर्छ। सबैले आजसम्म हामीले के गर्यौँ भने सक्नेलाई पनि त्यही सुविधा दियौँ। अब हामी के गर्न खोजेका छौँ भने जहाँ सिक, जे सिक, जोसुकै सिक सिक, जहिले सुकै सिक, तिम्रो सिकाइलाई प्रमाणित गरिदिन्छौँ हामी। अब सक्नेले आफैतिर र पक्कै पटक्कै नसक्नेहरूको हकमा मात्रै राज्यले अब आवश्यक पर्दा अपर्च्युनिटी कस्ट पनि बिहोर्नुपर्छ। साँच्चै नसक्ने को हुन् तिनको अब हामी साक्षरता अभियान होइन, नसक्ने को हुन् खोजी अभियान गर्छौँ। अब हामी घोषणा तपसिलको कुरा हो, कति मान्छेले अवसर पाए भन्ने कुरा हो, कति मान्छेले सिके भन्ने कुरा हो।
म फेरि पन्तजीकोमा आएँ। साक्षर नेपाल अभियान भने अधुरै छ, अब भावी कार्यदिशा कस्तो हुनुपर्ला?
अब यो अभियानका सन्दर्भमा धेरै कुराहरू चाहिँ आए पनि यहाँ वास्तवमा भने त्यसैले चाहिँ अब दुईवटा कुरा हेर्ने कुरामा म उहाँहरूको कुरामा एकदमै एग्री केमा गरिरहेको छु भन्दाखेरि कि यो चाहिँ ट्र्याक खोल्ने बाटो भन्नु नि बाबुराम सर, ट्र्याक चाहिँ खोल्या हो, त्यसले गर्दा एउटा मान्छेलाई इग्नाइट गर्ने भन्छ नि, त्यो इग्नाइट गरिदियो कि यो सिक्न पर्ने रहेछ, गर्न पर्ने रहेछ भन्ने खालको चाहिँ एउटा चाहिँ यो अवधारणा चाहिँ क्रिएट गर्यो। अब यसको चाहिँ लामो समयसम्मको चाहिँ यसको चाहिँ जुन त्यो दिगो विकाससँग जोडिएको छ नि वास्तवमा भने त्यो दिगो विकाससँग यसलाई लिङ्क गर्ने हो भने त्यो दिगो विकासले त्यसको चाहिँ त्यहाँका जो साक्षर जनशक्ति छ नि, पिपुल छ नि, त्यसको जीवनस्तरमा यसले के परिवर्तन ल्यायो भन्ने पनि हेर्नुपर्ने हुन्छ कि त्यहाँसम्म गएर हेर्नु वास्तवमा भने होइन। त्यस आधारमा भने देश सिङ्गो देशै त हामीले साक्षर बनाउन खोज्यो हो नि त 8 वर्षमा। जुन मुलुक चाहिँ 1957देखि अहिलेसम्म भएन त्यो 8 वर्षमा साक्षर बनाउन खोज्यौँ हामीले फेरि होइन। एउटा त्यो अर्को चाहिँ त्यो चाहिँ सोचको साथमा स्रोत र स्रोतका साथमा त्यसको कार्यान्वयन, योजना र कार्यान्वयन, सोच, स्रोत, योजना र कार्यान्वयन सँगसँगै आयो भने त्यो एउटा सन्तुलित स्तरमा आयो भने गाउँमा पनि त्यो चाहिँ कार्यक्रमले चाहिँ केही रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ। त्यो सँगसँगै आइदिएन भने त्यसले चाहिँ गाह्रो पार्ने रहेछ एउटा त्यो।
निरन्तर शिक्षामा चाहिँ युनेस्को भूमिका के हुनेछ?
होइन, निरन्तर शिक्षा भनेको त मैले अघि नै भने युनेस्कोले त विश्वव्यापी रूपमा त्यो युनेस्को भन्दा पनि युनेस्को भनेको एउटा चाहिँ अन्तर सरकारी संयोजन हो, इन्टर गभर्मेन्टल एजेन्सी हो। त्यसले चाहिँ विश्वका 164वटा देशको इन्चीमा मात्रै झन्डै 135 जना त मन्त्री नै हुनुहुन्थ्यो त्यहाँ होइन, नेपालको शिक्षा मन्त्री लगायतका। उहाँहरूकै चाहिँ छलफलबाट आएर के भयो भन्दाखेरि अब 2015 पछिको चाहिँ शिक्षामा भनेको साक्षरताका कुराहरू भनेको जीवन पर्यन्त शिक्षामा जानुपर्छ है, अब लाइफ लङ लर्निङमा जानुपर्छ भनेर आइसकेको छ। भने त्यो लाइफ लङ लर्निङको लागि त अब नेपाल सरकारले चाहिँ अबको बन्दै गरेको स्कुल सेक्टर डेभलपमेन्ट प्लानमा पनि चाहिँ literacy and life long learning भनेर ल्याइरहेको छ, literacy linking to life long learning हो। त्यो लिट्रेसीको चाहिँ एडभान्समेन्ट हो कि त्यो चाहिँ अगाडिको तह हो, त्यसरी ल्याइरहेछ भने त्यसमा त चाहिँ गरिरहेछ। र युनेस्को नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अघि बाबा स्वच्छ चाहिँ एउटा छुनु भएको थियो यो फ्यामिली लिट्रेसी, पारिवारिक साक्षरता भन्ने कुरा छ। त्यसैले साक्षरतालाई समग्रतामा हेर्यो भने एउटा घरमा हेर्न सकिँदो रहेछ, परिवारमा हेर्न सकिँदो रहेछ। वास्तवमा हेर्नुहोस्, त्यो परिवारमा अबको भविष्यको चाहिँ सम्भावित निरक्षर पनि त्यहीँ छ, अहिलेको निरक्षर पनि त्यहीँ हुनसक्छ होइन। र त्यो परिवारलाई हामीले भित्र पस्न सक्यौँ भने त्यो परिवारले चाहिँ समग्र समुदायलाई साक्षर बनाउने कुरामा सहयोग गर्छ। त्यसै त्यो कार्यक्रमहरू हाम्रो अभ्यास भइरहेछ, एकदम सानो स्केलमा त्यो अभ्यास भइरहेछ। काठमाडौँ र गोर्खा जिल्लामा हामीले चाहिँ त्यो गरिरहेछौँ र त्यसको चाहिँ सफलताको आधारमा चाहिँ हाम्रो चाहिँ सहयोग भनेको अब अनौपचारिक शिक्षा केन्द्रलाई त्यसतर्फ उन्मुख हुन्छ।
हस्, धन्यवाद। साक्षर नेपाल अभियान कति सफल कति असफल, नीति निर्माणकर्ता र सरोकारवाला बीच भएको बहस कार्यक्रम हेर्न नछुटाउनुहोला। शनिबार बेलुकी 9:30 बजे मात्र नेपाल टेलिभिजनमा। अब म सहभागीहरूतर्फ आउन चाहन्छु। साक्षर नेपाल अभियानको विश्वसनीयता र अब यो कम जिल्ला मात्रै साक्षरता घोषणा गरिनु, यसबारेमा तपाईँहरूको धारणा?
म यो साक्षरता कक्षाबाट चाहिँ पढ्दा पढ्दै कक्षा 6 मा गएर स्कुलमा भर्ना भएँ। अनि यो औपचारिक शिक्षा नमुना महिला विद्यालयबाट एसएलसी पास गरेँ। त्यसपछि +2 त्यहीँ नजिकैको एउटा स्कुलमा पढेँ होइन। अनि +2 पनि म रेगुलर नै पास गरेँ के। म एसएलसी पनि रेगुलर भयो, +2 पनि रेगुलर भयो। अनि त्यसपछि मलाई अलि हौसला बढ्यो, म उच्च शिक्षाको लागि भर्ना हुन्छु भनेर ताँचलमा गएर भर्ना भएँ होइन। अनि आफूभन्दा मेरो बच्चाहरूभन्दा साना साना भाइ बहिनीहरूलाई साथी बनाएको छु। उनीहरूले मलाई धेरै सपोर्ट गर्छन्, दिदी भन्छन्, आउनुहोस् भन्छन्। तर मलाई त्यहाँ जिल्ला शिक्षा कार्यालय नजिकै भएको ताँचलबाट आउँदा अनि दिदी त्यहाँ आएको क्या त्यो लाइसेन्स निकाल्ने फर्म खुले, जाऊँ न हिँड्नुहोस् भर्न। अनि उनीहरूले त्यसो भन्दाखेरि ओहो बहिनी मेरो त नेटो काटिसक्यो, अब 40 वर्ष पुगेपछि आयोगको फर्म भर्न, लाइसेन्सको फर्म भर्न नपाउने। अनि त्यो हुँदा चाहिँ मलाई कता कता यत्रो दुःख गरेँ, तर यो पनि मेरो लागि पनि फाइदा भएको भए हुन्थ्यो भन्ने लाग्छ।
के का लागि त? आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको साक्षरता अभियान सम्बन्धी विषयमा छलफल गर्यौं। आजको यस छलफलमा अनौपचारिक शिक्षा केन्द्रका निर्देशक बाबुराम पौडेल, प्राज्ञ सुसन आचार्य, त्यस्तै गरी युनेस्को नेपालका कार्यक्रम प्रमुख तपराज पन्त, ललितपुरका जिल्ला शिक्षा अधिकारी शिवकुमार सापकोटा र सहभागीहरूको राय सुझाव बुझ्ने प्रयास गर्यौं। कार्यक्रम अवधिभर साथ दिनुभयो, यसका लागि यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण सहभागीहरूमा हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै हाम्रो यो कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।